आज असार 15 अर्घाखाँची लगायतका विभिन्न भागहरूमा धान रोपाइँ गरेर यो दिवस मनाइएको छ। अर्घाखाँचीका विभिन्न पालिकाहरूले आफ्नै प्रकृति र स्थानमा गएर धान दिवस पनि मनाइरहेका छन्।
कृषि नै जीवनको आधार हो, धान जीवन हो। संयुक्त राष्ट्र सङ्घले 2004मा राइस is life भन्ने नारासहित मनाएपछि त्यसपछि नेपालमा असार 15लाई धान दिवसको रूपमा मनाउन थालिएको हो।
हामी धानमा आत्मनिर्भर हुनुपर्छ। नेपाल सुखी नेपाली समृद्ध नेपालको परिकल्पना अनुसार हामी धान गहुँ जौमा हामी आत्मनिर्भर बन्यौँ भने हाम्रो वास्तवमा खर्च पनि कटौती हुन्छ।
सरकारले उत्पादन बढाउनको निम्ति विभिन्न प्राविधिक जनशक्तिको संस्थागत संरचनाको सबै पालिकाहरूमा यसको चाहिँ कृषिको छुट्टै शाखा, त्यसलाई प्राविधिक रूपमा कसरी सपोर्ट गर्नुपर्छ, उत्पादन बढाउन सकिन्छ भन्ने कुराहरूको व्यवस्थापन सबै क्षेत्रबाट सबै पालिकाहरूमा 753वटै पालिकाहरूमा, त्यस्तै गरेर जिल्ला स्तरमा, केन्द्रीय स्तरमा पनि एउटा छुट्टै कृषि तथा पशुपन्छी विकास मन्त्रालय भनेरै संरचना निर्माण गरिएको छ।
नेपालको प्रमुख बालीको रूपमा रहेको धान प्रत्येक नेपालीका घर घरमा नभई नहुने अन्नका रूपमा पनि परिचित रहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, सन्धिखर्क, अर्घाखाँची।